नमस्ते सबैजनालाई। आज शुक्रबारको दिन, बिदाको दिन चाहिँ मैले तपाईँहरूलाई जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजनाको कमेन्ट हेर्नेछौँ र तपाईँहरूलाई मैले केही वाचलिस्टहरू लिएर आएको छु जुन हामी आइतबारको बजार हेरेर बाईको लागि एउटा सेटअप बनाउन सक्छौँ। आइतबारको लागि केही वाचलिस्टहरू लिएर आएको छु र हामी नेप्से एनालाइसिस त हामीले सधैँ हिजो नै गरिरहेकै छौँ र आज पनि हामी केही नेप्सेकै एनालाइसिसबाट सुरु गरौँ। र नेप्सेमा हिजो के कतिमा क्लोजिङ भएको छ भन्दाखेरि एउटा 2546को लेभलमा क्लोजिङ भएको छ र 4.63 अङ्कले चाहिँ आज हिजोको बजार चाहिँ बढेर क्लोजिङ भएको थियो। र हामीले यो डाउन ट्रेन्ड बजार चाहिँ एउटा कुन च्यानलमा हिँडेको छ त एउटा डाउन ट्रेन्ड च्यानलमा हिँडेको छ। यो निलो ट्रेन्ड लाइन र यो पहेँलो ट्रेन्ड लाइनमा एउटा फलिङ वेज प्याटर्नमा हिँडेको छ। तपाईँहरूलाई मैले भनिरहेकै छु, यो पहेँलो लाइनमा टच गर्दै माथि जाँदै फेरि पहेँलो लाइनलाई टच गर्दै माथि जाँदै फेरि पहेँलो लाइनलाई टच गर्दै माथि जाँदै गरेको छ। र 2600को लेभल एकदम इम्पोर्टेन्ट हुनेछ भोलिको बजार। 2600को लेभललाई भोलि ब्रेकआउट गऱ्यो भने भोल्युम हेर्दाखेरि हिजोको अस्तिको भोल्युमभन्दा हिजोको भोल्युम के लेभलमा बढेको छ र क्यान्डल एकदमै राम्रो बनेको छ। हिजोको क्यान्डल एकदमै राम्रो बनेको छ। तल गई माइनसमा गइसकेको बजारलाई चाहिँ तानेर माथि क्लोजिङ गरेको छ र 2600को लेभल चाहिँ भोलिको बजारमा एकदमै इम्पोर्टेन्ट हुनेछ। 2600को लेभललाई ब्रेकआउट गऱ्यो भने हामी के लेभलमा बाईको लागि एउटा सेटअप बनाउन सक्छौँ। र हामी एक्चुअली यसैलाई 1 आवरमा हेरौँ है त। 1 आवरमा हेर्दाखेरि हेर्नु त हिजो के गर्यो भन्दाखेरि जहिले पनि यतातिर रेड भोल्युम हेर्नु त ठुल्ठुलो बजार झर्दाखेरि चाहिँ रेड भोल्युम ठुल्ठुलो आउँथ्यो, सप्लाईको भोल्युम। तर हिजो के गर्यो त लास्ट 2 आवरमा चाहिँ सुरुमा 2 घन्टा चाहिँ बजार के गर्यो त एकदमै सानो सानो भोल्युम आएको थियो, रेड रेड क्यान्डल सानो बनाएर लास्ट 2 आवरमा चाहिँ एकदमै ठुलो ठुलो भोल्युम आएको छ। यो दुईवटा क्यान्डलभन्दा यो दुईवटा क्यान्डलमा एकदमै ठुलो ठुलो भोल्युम आएको छ र यो ट्रेन्ड लाइन एकदमै इम्पोर्टेन्ट हुनेछ। यो चाहिँ के छ त एउटा डाउन ट्रेन्ड च्यानलमा हिँडिरहेको छ। तपाईँहरूलाई यो हेर्न सक्नुहुन्छ यसरी लोवर लो लोवर हाई, यसरी लोवर लो लोवर हाई, यसरी लोवर लो, यसरी यो पहेँलो ट्रेन्ड लाइनलाई चाहिँ यसरी ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर यसरी एउटा हायर हाई हायर लो सिरिजमा गयो भने चाहिँ बजार अलि माथिसम्म जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। र त्यसको लागि चाहिँ 2600को लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। 2600को लेभललाई ब्रेकआउट गऱ्यो भने यो पहेँलो एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, यसलाई चाहिँ ब्रेकआउट गर्छ र के लेभलमा बजार माथि जान सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ। र आरएसआईबाट त हामीले हेरि नै रहेको छौँ। आरएसआईबाट पनि एउटा बजारमा चाहिँ के छ भन्दाखेरि यो प्राइसले एउटा लोवर लो बनाउँदाखेरि चाहिँ के गर्यो त आरएसआईले के गर्यो त यहाँनिर यसरी हायर लो बनाएको छ। प्राइसले लोवर लो बनाउँदाखेरि आरएसआईले के गरेको छ त एउटा हायर लो बनाएको छ। आरएसआईले चाहिँ लोवर लो बनाउन सकेन। आरएसआईले पनि लोवर लो बनाएको भए बजार अझै तल जाने सक्ने सम्भावना एकदम धेरै हुन्थ्यो। तर के गर्यो त आरएसआईले लोवर लो बनाउन सकेन, एउटा हायर लो बनाएर चाहिँ माथि गएको छ। यसले चाहिँ बजारलाई के लेभलमा अलि माथिसम्म लान सक्छ कि भनेर हामीले एउटा अनुमान लगाउन सक्छौँ। त्यसलाई चाहिँ बुलिस डाइभर्जेन्स भन्छ। त्यो भ्यालिड हुनको लागि चाहिँ यो पहेँलो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। र हामी एकचोटि आज सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर हेरौँ है त। हाइड्रो पावर सेक्टर हेर्नु त हाइड्रो पावर सेक्टर चाहिँ के भएको छ त यो एउटा पहेँलो ट्रेन्ड लाइन छ। यो पहेँलो ट्रेन्ड लाइनलाई के गर्यो त यहाँनिर टच गरेर एउटा स्विङ आयो, फेरि यही पहेँलो ट्रेन्ड लाइनलाई टच गरेर एउटा स्विङ आयो र अहिले फेरि यही पहेँलो ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर एउटा यसरी माथि स्विङ आउन खोज्दैछ। हाम्रो फर्स्ट टार्गेट भनेको 3650को लेभल, 3650को लेभल चाहिँ हाम्रो के हुनेछ त फर्स्ट टार्गेट हुनेछ हाइड्रो पावर सेक्टरमा। जुन पहिलाको के हो त यो पहिलाको हाई चाहिँ हाम्रो टार्गेट हुनेछ है। जबसम्म यो पहेँलो ट्रेन्ड लाइनभन्दा तल जाँदैन तबसम्म तपाईँहरूले सेलको लागि नआत्तिनु होला। हाम्रो फर्स्ट टार्गेट भनेको यही 3650को लेभल हुनेछ। त्यसलाई ब्रेकआउट गऱ्यो भने अलि माथिसम्म जान सक्ने सम्भावना हुनेछ। यसलाई हामी एकचोटि बोलिङ्गर ब्यान्ड पनि लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि हेर्नु त बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि भोलिको बजारले डिसाइड गर्छ। भोलिको बजारले मिडल ब्यान्डभन्दा माथि, सरी पर्सिको बजार, आइतबारको बजार भनौँ, आइतबारको बजार यो हाइड्रो पावर सेक्टरमा मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दियो भने अप्पर ब्यान्ड हेर्नु त अप्पर ब्यान्ड के छ त यही हाम्रो रेजिस्टेन्स लेभलमा, यही के हो त यो रेजिस्टेन्स लेभलमा चाहिँ अप्पर ब्यान्ड छ। यो हाम्रो के हो त रेजिस्टेन्स लेभल। यही लेभलमा चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ एउटा रेजिस्टेन्स लेभलमा चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड पनि यही लेभलमा छ जुन 3650को लेभल। यो मिडल ब्यान्डलाई चाहिँ आइतबार ब्रेकआउट गर्नुपर्ने हुन्छ। यदि मिडल ब्यान्डलाई टच गरेर आयो भने फेरि यही पहेँलो लाइनसम्म आउन सक्छ। अब त्यो पहेँलो लाइनलाई ब्रेकडाउन गऱ्यो भने हामीले सेलको लागि हेर्नुपर्ने हुन्छ। पहेँलो लाइनलाई फेरि फर्क्यो, पहेँलो लाइनलाई टच गरेर फर्क्यो भने फेरि हामी होल्ड गर्नेछौँ। र बोलिङ्गर ब्यान्ड भनेको लगभग लगभग 3500को लेभल, अहिले 3480को लेभलमा छ। 3500को लेभललाई ब्रेकआउट गऱ्यो भने 3650को एउटा हामीले सानो टार्गेट राखेर हेर्न सक्छौँ है त। हाइड्रो पावर सेक्टर पनि हामी पोजिटिभै देख्न सक्छौँ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क एउटा एकदमै झरेको थियो जुन केआरबिएलको न्युजले गर्दा एकदमै फलाएको थियो र हामीले एउटा स्ट्रङ डिमान्ड जोन, यो भनेको के हो त एउटा स्ट्रङ डिमान्ड जोन, यो लेभलमा एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो डेभलपमेन्ट ब्याङ्कले र यही लेभलमा एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यही लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन बनाएर अहिले पनि यही लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन बनाएर यसरी एकदम स्ट्रङ मारुबुजु क्यान्डल बनाउँदै माथि गएको छ। हामीले फर्स्ट टार्गेट भनेको जुन यो 5600को लेभललाई फर्स्ट टार्गेट राख्न सक्छौँ, जुन यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँनिर पनि धेरैचोटि एउटा सपोर्ट रेजिस्टेन्स बनायो, हामीले 5600को चाहिँ टार्गेट राख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा है त।
त्यसै गरी हामी यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि यसमा के छ त? बोलिङ्गर ब्यान्ड अप लोवर ब्यान्डलाई टच गरेर लोवर ब्यान्डभन्दा पनि तल आएको थियो, लोवर ब्यान्डभन्दा पनि तल आएपछि के हुन्छ त? यहाँ पनि लोवर ब्यान्डभन्दा तल आएको थियो, त्यसपछि एउटा स्विङ आयो, यहाँ पनि लोवर ब्यान्डभन्दा तल आयो, भोलिपल्टबाट राम्रो स्विङ आयो र मिडल ब्यान्ड भनेको यही पहेँलो लाइन हाम्रो लाइन छ, यही टार्गेट हुनेछ हाम्रो 5600को लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ है त। जुन मिडल ब्यान्ड बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हाम्रो टार्गेट हुनेछ। अप्पर ब्यान्ड पनि हाम्रो रेजिस्टेन्स लेभल हेर्नु त, यही रेजिस्टेन्स लेभलमा चाहिँ अप्पर ब्यान्ड छ। मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने यो अप्पर ब्यान्डसम्म जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। डेभलपमेन्ट ब्याङ्कबाट पनि हामी पोजिटिभै देख्न सक्छौँ है त। त्यसै गरी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्समा पनि के भएको छ त? एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन बनायो, फेरि अहिले यही लेभल एउटा स्ट्रङ सपोर्ट जोन बनाएर चाहिँ माथि जान खोज्दैछ। हामीले 3200को चाहिँ टार्गेट राख्न सक्छौँ फाइनेन्समा। फाइनेन्स छ भने होल्ड गर्नु होला। हामीले 3200को टार्गेट जुन पहिलाको रेजिस्टेन्स लेभल यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि सपोर्ट रेजिस्टेन्स बनाएर अहिले यसलाई एउटा रेजिस्टेन्स हामीले फर्स्ट टार्गेट 3200को लेभल चाहिँ हामीले राख्न सक्छौँ। यसमा पनि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने के छ त बोलिङ्गर ब्यान्डमा? बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा तल आएको थियो र लोवर ब्यान्डभन्दा तल आएपछि के लेभलमा एउटा बाउन्स ब्याक भएको छ र मिडल ब्यान्ड हेर्नु त मिडल ब्यान्ड ट्याक्कै हामीले जुन एउटा पहेँलो लाइन बनाएको थियौँ यसैमा चाहिँ एउटा मिडल ब्यान्ड पनि यही लेभलमा छ, लगभग तपाईँको 3200को लेभल, 3200को लेभलमा मिडल ब्यान्ड पनि त्यही लेभलमा छ र मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने बल्ल यो अप्पर ब्यान्डसम्म जान सक्ने सम्भावना हुन्छ। त्यसको लागि हामी अहिलेको लागि यो मिडल ब्यान्ड चाहिँ हामीले टार्गेट राख्न सक्छौँ है त। फाइनेन्सबाट पनि हामी पोजिटिभै देख्न सक्छौँ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ इन्डेक्स हेरौँ है त। म्यानुफ्याक्चरिङ इन्डेक्स पनि एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। यसरी यो प्याटर्नमा यो रातो लाइनलाई छुँदै पहेँलो लाइनलाई छुँदै रातो लाइनलाई छुँदै पहेँलो लाइनलाई छुँदै यसरी रातो लाइनलाई छुँदै पहेँलो लाइनलाई छुँदै रातो लाइनलाई छुँदै पहेँलो लाइनमा छुँदै अहिले यही रातो लाइनलाई छोडेर एउटा स्ट्रङ हाम्रो क्यान्डल बनाएको छ। अब पहेँलो लाइन हाम्रो टार्गेट हुनेछ जुन 6880को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। यो पहेँलो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने यसको यात्रा फेरि जुन यो पहिलाको हाई छ यो लेभल जुन 7200-7300को लेभलसम्म जान सक्ने सम्भावना हुनेछ। अहिलेको लागि हामीले यो 6880को यही ट्रेन्ड लाइनलाई टच गर्दै फर्केको छ। यो चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ है त। जुन चाहिँ यो लेभल चाहिँ हामीले एउटा फर्स्ट टार्गेट यो लेभल चाहिँ यो ट्रेन्ड लाइनसम्म चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ है त। म्यानुफ्याक्चरिङबाट पनि हामी ठिकै देख्न सक्छौँ। त्यसै गरी होटेल सेक्टर, होटेल सेक्टरमा के गर्यो त? होटेल सेक्टर हेर्दाखेरि यो लाइनबाट यो माथिको निलो लाइन कालो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, फेरि माथिको लाइनमा यहाँसम्म पुग्यो, फेरि अहिले यो लाइनमा छ। अब मार्केटले साथ दियो भने यो लाइनसम्म जान सक्ने सम्भावना हुन्छ, यो माथिको ट्रेन लाइनसम्म जान सक्ने सम्भावना हुन्छ। त्यसको लागि बजारले साथ दिनु पर्यो र एकदमै स्ट्रङ सपोर्ट जोन, एकदमै स्ट्रङ सपोर्ट जोनमा छ। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहीँबाट एउटा बाउन्स ब्याक आयो, अहिले पनि यही लेभलमा आएको छ, धेरै दिन यही रेन्जमा खेलिरहेको छ। यसबाट पनि माथि जान सक्ने सम्भावना एकदमै धेरै छ। यसको आरएसआई हेरौँ एकचोटि हामी। आरएसआई लगाएर हेर्दाखेरि होटेल सेक्टरमा आरएसआईमा त्यस्तो डाइभर्जेन्स चाहिँ रहेनछ, तर पनि एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन खोजेको छ। होटेल सेक्टरको स्क्रिप्टहरूमा पनि तपाईँले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी ब्याङ्किङ इन्डेक्स हेरौँ है त। ब्याङ्किङ इन्डेक्समा चाहिँ एउटा एकदमै फलाएको छ, बढ्नै सकिरहेको छैन। जबसम्म ब्याङ्किङ इन्डेक्स बढ्दैन मार्केट बढ्नलाई एकदमै गाह्रो हुन्छ। यो पोइन्ट लाइनले यसरी निलो लाइनलाई टच गर्दै फेरि पोइन्ट लाइनलाई टच गर्दै फेरि निलो लाइनलाई टच गर्दै यसरी पोइन्ट लाइनलाई टच गर्दै फेरि निलो लाइनलाई टच गर्दै पोइन्ट लाइनलाई टच गर्दै निलो लाइनलाई टच गर्दै यो पोइन्ट लाइन, यो पहेँलो लाइनलाई ब्रेकडाउन गऱ्यो भने अलि तलसम्म आउन सक्ने सम्भावना हुन्छ। यो पहेँलो लाइनबाट चाहिँ फेरि यो निलो लाइन, यो पहेँलो लाइनलाई टच गरेर यो निलो लाइनलाई टच गरेर यसलाई यसरी ब्रेकआउट गरेर सानो पुल ब्याक रिटेस्ट गरेर यसरी माथि गयो भने चाहिँ एकदमै बेस्ट हुनेछ ब्याङ्किङ सेक्टर। तर अब यहाँनिर दुईवटा हामीले हेर्न सक्छौँ, कि त यो निलो ट्रेन लाइनलाई टच गरेर बजार ब्याङ्किङ इन्डेक्स तल आउँछ, कि त यो पहेँलो लाइनलाई टच गरेर तल आउँछ, कि त यो निलो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्छ है त। ब्याङ्किङ सेक्टर जबसम्म यो निलो ट्रेन लाइन र पहेँलो ट्रेन लाइनको बिचमा हुनेछ तबसम्म हामी आत्तिनु पर्दैन है त। यो माथि ब्रेकआउट गऱ्यो भने स्ट्रङ बाई गर्नेछौँ, पहेँलो लाइनलाई ब्रेकडाउन गऱ्यो भने के लेभलमा फेरि सेलको लागि हामीले हेर्नेछौँ। यसको हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि यो पनि लगभग लोवर ब्यान्ड हेर्नु त लोवर ब्यान्ड यही हाम्रो सपोर्ट जोनमा छ। यो ट्रेन लाइनको सपोर्ट भनेको लगभग यही 1360-70को लेभलमा छ र मिडल ब्यान्ड भनेको यही ट्रेन लाइनको नजिक नजिक छ, लगभग लगभग 1413को लेभल, 1413 हाम्रो जुन यो माथिबाट एउटा डाउन ट्रेन्डको ट्रेन लाइन यसलाई ब्रेकआउट गऱ्यो भने ब्याङ्किङ इन्डेक्समा पनि राम्रो मुभ आउने हामी देख्न सक्छौँ है त। त्यसै गरी अदर इन्डेक्समा पनि सेम त्यही छ। जबसम्म यो 1950को लेभल ब्रेकआउट हुँदैन तबसम्म यसमा मुभ आउन एकदमै गाह्रो हुनेछ र जबसम्म यो निलो सपोर्ट जोन छ त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त अदर सेक्टर।
र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने, जुम मिटिङमा बसेर लाइभ टाइम कारोबार गर्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर 9811240193 अथवा मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। यो नम्बरमा तपाईँहरूले कल गरेर हामीसँगै बजार टाइममा बसेर कारोबार गर्न चाहनुहुन्छ भने यसमा मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र टेक्निकल एनालाइसिस क्लासहरू हामीले चाँडै नै सुरु गर्दैछौँ। तपाईँहरूले चाहिँ यो नम्बरमा कल गरेर चाहिँ नाम टिपाउन सक्नुहुन्छ। एकदमै 100% ग्यारेन्टीको साथ टेक्निकल एनालाइसिस क्लास हुँदैछ। तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी एकचोटि सबैजनाको रिप्लाई हेरौँ है त। Thank you for nice suggestion and analysis भन्नुभएको छ, thank you so much. Thanks Vijay sir भन्नुभएको छ, thank you so much. Great सरजी भन्नुभएको छ, thank you so much. Super analysis sir भन्नुभएको छ, thank you so much. बिएफसीको target भन्नुभएको छ, बिएफसी हेरौँ है त। बेस्ट फाइनेन्स हेर्नु त, बेस्ट फाइनेन्स एकदमै राम्रो जोनबाट फर्केको छ। यो जोन भनेको के हो त? एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभलबाट बाउन्स ब्याक आएको छ। तपाईँले कम्तीमा पनि यसको टार्गेट भनेको 700 यो लेभल 700 यो 20को लेभल चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। त्यसको हामी एकचोटि बोलिङ्गर ब्यान्ड पनि लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दा पनि हेर्नु त ट्याक्कै मिडल ब्यान्ड पनि लगभग 720-25को रेन्जमा छ। यो रेन्ज भनेको हाम्रो अहिलेको लागि टार्गेट हुनेछ है त बिएफसीको। एसकेबिबिएल, जेबिबिएल, एसकेबिबिएल, जेबिएलबी, सिएचएल कतिसम्म घट्छ सर, एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसकेबिबिएल, जेबिएलबी हेरौँ है त। जेबिएलबी हेर्नु त, जेबिएलबी एउटा मिडल ब्यान्डभन्दा माथि छ, पक्कै पनि यसमा राम्रो मुभ आउन सक्छ, तपाईँले होल्ड गर्नु होला। र एउटा सपोर्ट जोन भनेको यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, योभन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्नु होला। त्यो एउटा स्ट्रङ सपोर्ट जोन छ, तपाईँले कम्तीमा पनि 1330भन्दा माथि बसुन्जेलसम्म चाहिँ जेबिएलबीलाई होल्ड गर्नु होला है त। 1330भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको तपाईँले फर्स्ट टार्गेट भनेको यो रेन्ज तपाईँले लगभग 1470-80को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। एसकेबिबिएल, जेबिएलबी भयो, एसकेबिबिएल हेरौँ एकचोटि। साना किसान लघुवित्त, साना किसान यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन, यही रेन्जलाई चाहिँ रेस्पेक्ट गरेर माथि जान खोजेको छ। पक्कै पनि तपाईँले यही रेन्ज लगभग 790भन्दा माथि बसुन्जेलसम्म चाहिँ यसलाई होल्ड गर्नु होला है त। सिएचएल भन्नुभएको छ, सिएचएल हेरौँ है त। छ्याङदी सिएचएल छ भने होल्ड गर्नु होला। सिएचएल एउटा स्ट्रङ सपोर्ट जोन को नजिकबाट यो फर्केको छ। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। मैले तपाईँलाई यही रेन्जसम्म आउन सक्छ भनेर अस्ति नै भनिरहेको थिएँ। लगभग 370-80को रेन्जबाट फर्किन खोजेको छ। तपाईँले यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल चाहिँ तपाईँले 430-35को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। सर एसआइसिएल, एनआइसिएल र एनटिसीले डुबायो हेरौँ न भन्नुभएको छ। एसआइसिएल, एनआइसिएल सबै लङ टर्म स्क्रिप्टहरू छ सर तपाईँको है, एकदमै स्ट्रङ सपोर्ट जोनमा छ, होल्डै गर्नु होला। एसआइसिएल एकदमै सपोर्ट जोनमा छ, 775को रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ। तपाईँले फर्स्ट टार्गेट भनेको 900को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। एसआइसिएल एकदमै स्ट्रङ सपोर्ट जोनमा छ, यसलाई होल्डै गर्नु होला। र अर्को कुन भन्नुभएको छ, एसआइसिएल, एनटिसी, एनटिसीलाई होल्डै गर्नु होला। एनआइसिएल पनि एउटा लगभग लगभग एउटा स्ट्रङ सपोर्ट जोनकै नजिक छ। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो ट्रेन लाइन भनेको एउटा स्ट्रङ सपोर्टको ट्रेन लाइन हो। लगभग लगभग तपाईँले 940भन्दा माथि बसुन्जेलसम्म चाहिँ यसलाई होल्ड गर्नु होला है। 940भन्दा माथि बसुन्जेलसम्म चाहिँ यसलाई होल्ड गर्नु होला है त। एचआइडिसिएल पी र एचडिएसपी हेरिदिनु सर भन्नुभएको छ। एचआइडिसिएल पी हेरौँ है त। एचआइडिसिएल पी एकदमै झरेको छ, तपाईँले यो रेन्जतिर आयो भने चाहिँ एकदमै बेस्ट हुनेछ है। लगभग लगभग त्यही नजिकै छ, 150को रेन्ज, 150को रेन्जतिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। र अहिलेको प्राइस पनि पार्सियल इन्ट्रीको लागि हेर्दा हुन्छ, एकदमै सस्तो छ, पार्सियल इन्ट्रीको लागि हेर्दा हुन्छ है। न्यादी, इएचपिएल, इडिबिएल, आरएचपिएलको एक इयरको broker holding buy sell target भन्नुभएको छ। न्यादीमा अब तपाईँले बिस्तारै प्रफिट बुकको लागि हेर्नु होला। आरएचपिएलमा 58को एकदमै होल्डिङ छ, तपाईँले आरएचपिएल पनि होल्ड गर्नु होला। इएचपिएल र इडिबिएल हेरौँ है त। इएचपिएल हेर्नु त, इएचपिएल पनि एउटा स्ट्रङ सपोर्ट जोनबाट, यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन हो, यही रेन्जबाट फर्केको छ। तपाईँले पक्कै पनि यसलाई तपाईँले फर्स्ट टार्गेट भनेको तपाईँले 885को यो तपाईँले फर्स्ट टार्गेट यो लेभल चाहिँ लगभग 885को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। इएचपिएल र इडिबिएल हेरौँ है त एकचोटि।
एक्सिल डेभलपमेन्ट ब्याङ्क एडिबिएलमा पनि एकदमै धेरै करेक्सन आएको छ। यसको तपाईँले फर्स्ट टार्गेट भनेको जुन यो एउटा स्ट्रङ सपोर्ट जोन छ यसलाई ब्रेकआउट गरेको थियो, ब्रेकडाउन गरेको थियो, तपाईँले 620को चाहिँ तपाईँले एडिबिएलको फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। जियुएफएलको टार्गेट सर भन्नुभएको छ, जियुएफएलको टार्गेट हेरौँ है त। जियुएफएलको तपाईँले फर्स्ट टार्गेट भनेको यो रेन्ज भनेको तपाईँको फर्स्ट टार्गेट हुनेछ है। तपाईँको लगभग 730को लेभल, 730को लेभल तपाईँले एउटा फर्स्ट टार्गेट राखेर यसलाई हेर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ, 730 चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। सर पिएफएल 673को बाई छ, कतिसम्ममा बेच्दा हुन्छ भन्नुभएको छ। पिएफएल हेरौँ है त। पोखरा फाइनेन्स कम्तीमा पनि यो रेन्जसम्म पुग्यो भने होल्ड सेलको लागि हेर्नु होला। यो रेन्ज भनेको लगभग 600को रेन्जतिर पुग्यो भने केही लेभलमा सेलको लागि हेर्न सक्नुहुन्छ है त। सिवाइसिएलको टार्गेट कति हो सर भन्नुभएको छ। सिवाइसिएल हेरौँ है त। सिवाइसिएलको तपाईँले फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाई छ यो तपाईँको टार्गेट अबको टार्गेट हुनेछ। लगभग तपाईँले 1900को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। 1900को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। एमपिएफएल अभियान सेल टार्गेट हेर्दैछु त भन्नुभएको छ। एमपिएफएल र अभियानको सेल टार्गेट हेरौँ है त। एमपिएफएल हेर्नु त, एमपिएफएल एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन थियो, त्यही लेभलबाट बाउन्स ब्याक भएको छ। तपाईँले यसलाई कम्तीमा पनि यो रेन्ज भनेको फर्स्ट टार्गेट यो रेन्जतिर आयो भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। 720को लेभल फर्स्ट टार्गेट भनेको तपाईँले 720को लेभल राख्न सक्नुहुन्छ है त। टिबिसिएल प्रफिट बुक गर्दा हुन्छ भन्नुभएको छ। बिस्तारै पार्सियली प्रफिट बुक गरौँ न, 50-50% गरेर अभियान भन्नुभएको छ है। अभियानमा बल्ल मुभ आउन खोजेको छ। जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म होल्ड गर्नु होला है त। अभियानमा हामीले फर्स्ट टार्गेट चाहिँ यो जुन पहिलाको हाई छ यो चाहिँ तपाईँले फर्स्ट टार्गेट लगभग 1150को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त अभियानमा। सर नमस्कार, सरको मोबाइल नम्बर बुझेन, अलि ठुला लेखिदिनु न भन्नुभएको छ। सरको मोबाइल, मेरो फोन नम्बर यही हो है। मेरो फोन नम्बर तपाईँले यो हो मेरो फोन नम्बर 9811240193। यसमा मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने जुम मिटिङमा बसेर अथवा यसरी नै चार्टसहित कारोबार गर्न चाहनुहुन्छ भने मलाई यसमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र टेक्निकल एनालाइसिस क्लासहरू चाँडै नै सुरु हुँदैछ, तपाईँले मलाई यसमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। नमस्ते सर, एनएबिबिसी 1040, सिआरबिएल 1425 र एमपिएफएल 646को बाई छ, कतिसम्म होल्ड गर्न सकिन्छ होला भन्नुभएको छ। पक्कै पनि होल्डै गर्नु होला, अब बजारमा राम्रै मुभ आउन थालेको छ। एनएबिबिसी त बाउन्स ब्याक भएको छ। एनएबिबिसी तपाईँको कम्तीमा पनि यो रेन्जसम्म जान सक्छ है। तपाईँको कम्तीमा पनि 1200को रेन्जसम्म एनएबिबिसी जान सक्छ। लो क्याप छ, एनएबिबिसीलाई होल्ड गर्नु होला। सिआरबिएल 1425 भन्नुभएको छ। सिआरबिएल 1425 भन्नुभएको छ। यो रेन्जतिर किन्नु भएको रहेछ, लोमै किन्नु भएको रहेछ। तपाईँले यसमा कम्तीमा पनि यसको फर्स्ट टार्गेट भनेको 1680 अथवा 1700को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। एमपिएफएल 646 भन्नुभएको छ। एमपिएफएल हेरौँ है त। एमपिएफएलको मैले भनिहालेँ, तपाईँले फर्स्ट टार्गेट भनेको 725को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ त। हेलो सर, रावाको वाइक 816 छ, बाई पोइन्टमै बेच्दा राम्रो हो कि होल्ड गर्दा बेटर भन्नुभएको छ। 816 भन्नुभएको छ। रावा हेरौँ है त। यदि तपाईँसँग रावा खातामा छ भने यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। तपाईँले लगभग 760भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले यसको फर्स्ट टार्गेट भनेको तपाईँले 880को लेभल, 880को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। जुन पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो त्यो चाहिँ हाम्रो अबको टार्गेट हुनेछ। यो लेभलमा धेरैचोटि क्यान्डलहरू टच गर्यो तर ब्रेकआउट गर्न सकेन। तपाईँले 880को चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ यो भिडियोले। हामीले कहिले बेच्ने कहिले किन्ने यो भिडियो हेर्नुभयो भने 2 मिनट लगाएर हेर्नुभयो भने पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। तपाईँहरूको पोर्टफोलियोमा भएको कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ है त। र तपाईँहरूलाई मैले जुन वाच लिस्ट भनेको थिएँ, हामी वाच लिस्टमा जाउँ। एसजिआइसी जुन एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ, मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, एउटा strong support zone demand zone, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ। यो रेन्जबाट एकदमै राम्रो बाउन्स ब्याक आएको थियो पहिला पनि, अहिले यही लेभलमा आएर फर्किन खोजेको छ र भोल्युम पनि यहाँनिर अलि 3-4 दिनको भन्दा धेरै हिजोको भोल्युम चाहिँ एकदमै राम्रो आएको छ, धेरै दिन भयो भोल्युम एकदमै ड्राई आएको थियो, हिजोको भोल्युम एकदमै राम्रो आएको छ र केही लेभलमा तपाईँहरूले यसलाई स्टप लस एकदमै नजिक छ, रिस्कभन्दा रिवार्ड धेरै, रिस्क थोरै रिवार्ड धेरै छ। यसमा तपाईँले फर्स्ट टार्गेट 740 लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको 800को टार्गेट राख्न सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो, त्यसैले जस्ट तपाईँले एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र अर्को रहेको छ PMHPL Panchakanya Mai hydro power. यसमा के भएको छ त हेर्नु त, यसमा यो एउटा निलो ट्रेन लाइनलाई टच गर्यो, यहाँनिर एउटा राम्रो सानो स्विङ आयो, फेरि निलो ट्रेन लाइनलाई टच गर्यो एउटा स्विङ आयो, फेरि यही निलो ट्रेन लाइनलाई टच गर्यो यहाँबाट एउटा स्विङ आयो, फेरि यही निलो ट्रेन लाइनलाई टच गर्यो यहाँबाट एउटा स्विङ आयो, अहिले फेरि यही निलो ट्रेन लाइनलाई टच गरेको छ, यहाँबाट एउटा स्विङ आउन सक्नेछ। तपाईँले 300को टार्गेट, फर्स्ट टार्गेट 300को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट भनेको 340को लेभल हुनेछ। यसलाई पनि तपाईँले केही लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। स्टप लस एकदमै नजिक छ, तपाईँले 260को स्टप लस राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 300को लेभल राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट 340को लेभल राख्न सक्नुहुन्छ। र हिजो मैले जेबिबिएल पनि तपाईँहरूलाई भनेको थिएँ, जेबिबिएललाई पनि केही लेभलमा हेर्न सक्नुहुन्छ। यसमा पनि रिस्क एकदमै थोरै छ, जुन लो क्याप स्क्रिप्टहरू धेरै नै माथि पुगिसकेको छ र अब चाहिँ हाई क्याप स्क्रिप्टहरूको पालो आउन सक्ने सम्भावना एकदमै धेरै छ र फन्डामेन्टल राम्रो स्क्रिप्टहरूमा पनि हामीले हेर्नुपर्ने हुन्छ। तपाईँले जेबिबिएललाई पनि केही लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। एसजिआइसी भयो, पिएमएचपिएल भयो र जेबिबिएललाई यिनीहरूलाई तपाईँले केही लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो नम्बरमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। फेरि हामी भोलि शनिबारको दिन केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।